दर्शकवृन्द नमस्कार। टुडे न्युज 25 को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट लिई तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। तपाई हाम्रो न्युज बुलेटिन कहाँदेखि अनि कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो मुख्य तथा विशेष खबरतर्फ लागौं। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट केही हप्ता पहिले नियन्त्रणमा लिइएको करिब 100 किलोभन्दा बढी सुन तस्करी प्रकरणमा संलग्न रहेको आशंकामा दुईजना पक्राउ परेका चिनिया नागरिक रिहा भएका छन्। प्रहरी प्रवक्ता कुबेर कडायतका अनुसार उनीहरूलाई शुक्रबार रिहा गरिएको हो। उक्त प्रकरणमा उनीहरूलाई शुक्रबार बिहान अध्यागमन विभागले चीन जान लागेको बेला विमानस्थलबाटै पक्राउ गरेको थियो। पक्राउ परेका उनीहरू सुन तस्करीमा संलग्न नपाइएपछि रिहा गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका चिनिया नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले थप अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको जिम्मा लगाएको थियो। राजस्व अनुसन्धान विभागको अनुरोधमा अध्यागमनले उनीहरूलाई कालो सूचीमा राखेको थियो। पछिल्लो समय सुन तस्करीको विषयमा विभिन्न चिनिया नागरिकहरूमाथि प्रहरीले उच्च सतर्कता बढाउँदै आएको छ। करिब 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेका व्यवसायी रोहन अडुकिया रिहा भएका छन्। भारतको दिल्लीबाट एयर इन्डिगोमा काठमाडौँ आइपुगेका अडुकियालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनले शुक्रबार पक्राउ गरेको थियो। रोहन व्यापारी राकेश अडुकियाका छोरा हुन्। अध्यागमन विभागले खोजेको बेला उपस्थित हुने शर्तमा उनलाई आज रिहा गरिएको जनाएको छ। सुन तस्करी प्रकरणमा अनुसन्धान गरिरहेका राजस्व अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी दुवैले जान बुझ्न नमानेपछि उनलाई रिहा गरिएको हो। सुन प्रकरणमा राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयलाई मौखिक रूपमा अडुकियालाई कालो सूचीमा राख्न भनेको थियो। सोही आधारमा विमानस्थल प्रहरीले उनलाई पक्राउ गरेको थियो। तर सुन काण्डको अनुसन्धान भने हाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जारी नै राखेको छ भने सीआईबीले आफ्नो अनुसन्धानमा रोहनसँगको कनेक्सन नदेखिएको भन्दै जिम्मा लिन नमानेपछि उनलाई रिहा गरिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि मन्त्रीपरिषद पुनर्गठनको तयारी थालेका छन्। प्रधानमन्त्री प्रचण्डले 1-2 दिनमै मन्त्रीपरिषद पुनर्गठन गर्ने उनका राजनैतिक सल्लाहकार हरिबोल गजुरले जानकारी दिएका छन्। उनका अनुसार यसअघि नै पुनर्गठन गर्ने तयारी गरे पनि प्रधानमन्त्री पत्नी सीता दाहालको निधन र माओवादी केन्द्रीय कमिटी बैठक लगायत कारणले विस्तार हुन सकेको थिएन। पहिले नै पुनर्गठनको तयारी थियो, विविध कारणले हुन सकेको थिएन। गजुरले भने जनमत पार्टीलाई सरकारमा ल्याउने तयारी अब व्यवहारमै परिणत गर्न ढिला भइसक्यो। प्रधानमन्त्री चितवनबाट फर्किएपछि आइतबार नभए 1-2 दिनमै मन्त्रीपरिषद पुनर्गठन हुन्छ भन्दै प्रधानमन्त्री प्रचण्ड अहिले चितवनमा छन् भन्दै उनले यस्तो जानकारी दिएका छन्। साथै माओवादीबाट कुन मन्त्री हट्दैछन् उनले खुलाउन नचाहेका हुन्। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले माओवादीसँगको सत्ता सहकार्य यथावत राखिए कांग्रेस समाप्त हुने भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई नहटाए सरकार ढल्ने चेतावनी दिएका छन्। अदालतको आदेशपछि सीआईबीबाट रिहा हुने क्रममा पत्रकारसँग कुराकानी गर्दै डाक्टर शर्माले प्रचण्ड र नारायण काजीले स्टन्टबाजी गरेर कांग्रेसका एक एक नेतालाई धुलो पिठो बनाउने योजना बनाएको उनले दावी गरेका छन्। अनि उनले भने, यिनीहरूले नेतालाई एक एक गरेर धुलो पिठो पार्दैछन्। प्रचण्डलाई यो ठाउँमा पुर्याएको गुण मलाई हतकडी लगाएर तिर्नुभयो, तर यो आतंककारीहरूसँग गठबन्धन कायमै राख्यो भने कांग्रेस सकिन्छ। अब म यो कुरा मेरा नेताहरूलाई भन्छु भन्दै उनले यस्तो बताएका छन्। उनले गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा नदिए आफ्नो पूर्व निर्धारित अनसन अघि बढ्ने समेत बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सांसद सुनिल शर्मालाई पक्राउको विषयले सरकारमाथि प्रश्न उठाएको बताएका छन्। शनिबार 34औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय चावा हिलमा आयोजित रक्तदान कार्यक्रममा उनले शर्मामाथि पहिले नै अनुसन्धान सुरु भएकामा अहिले एक्कासी किन पक्राउ गरियो र छाडियो भन्ने प्रश्न सरकारमाथि उठेको बताएका हुन्। साथै डाक्टर सुनिल शर्मा पक्राउ प्रकरणमा यो पहिला नै अनुसन्धान सकिएर बसेको थियो, अहिले नै किन कार्यान्वयन गरियो?
लिङदेनले प्रश्न गरे। सुनिल शर्माले सत्ता पक्षकै सांसद भएर पनि सरकारका मन्त्रीहरू र सुन तस्कर र भ्रष्टाचारप्रति सरकार पक्षमै उनीहरूमाथि औला उठाउनुभयो र फेरि समातेर किन फेरि छोड्नुपर्ने र अरूलाई किन थुनामै राख्नुपर्ने परिस्थिति भयो, त्यो बारेमा अब यो छलफलको विषय हुँदैछ। राजेन्द्र लिङदेनको यस्तो भनाइरहेको छ। यस्तै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सांसद शर्मालाई बिहिबार उनकै निवासबाट पक्राउ गरेको थियो। तर शुक्रबार जिल्ला अदालत काठमाडौँले उनीमाथि अनुसन्धानका लागि थुनामै राख्नुपर्ने नदेखेको भन्दै छाड्न आदेश दिएको थियो। नक्कली प्रमाणपत्रको आरोपमा पक्राउ परेका अरू चिकित्सकहरू भने थुनामै रहेका छन्। नेकपा एमालेका नेता तथा सांसद सूर्य थापाले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको दिनगन्ती सुरु भएको टिप्पणी गरेका छन्। उनले गृहमन्त्री श्रेष्ठको दिनगन्ती सुरु भएसँगै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास धाएको र अनुनय विनय गर्न थालेको दावी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, गृहमन्त्री नारायण काजी श्रेष्ठको दिनगन्ती सुरु भएको छ। उनी गुहार गुहार गर्न देउवा निवास धाएर अनुनय विनय गर्न थालिसके। खासमा गृहमन्त्री पद उनलाई बोकाको मुखमा कुभिन्डो जस्तै उभिन्डो हुन पुगेको स्पष्ट भएको छ। सांसद सुनिल शर्माले उनको प्रतिशोधपूर्ण सत्ता दुरुपयोग हरकतमा गतिलो चटकन चिउरा खुवाइसके। काठमाडौँ जिल्ला अदालतले सांसद शर्मालाई हतकडी र हिरासतबाट आजै रिहाई गरेर नारायण काजीलाई शक्तिको दुरुपयोगमा हतकडी लगाउनु पर्ने सन्देश दिएको छ। खासमा जगत बेगरका नारायण काजी निर्लज्जपूर्वक उत्तर कोरिया र पाकिस्तानको मेडेलमा सत्ता दुरुपयोग र भजन मण्डली परिचालनमा सक्रिय रहेको पोल नराम्रोसँग खुलेको छ। उनले प्रतिनिधि सभामा आएर सुनिल शर्मा सहित जननिर्वाचित सांसदहरूसँग अब कसरी नजर जुधाउन सक्लान्, नैतिक हराम कदमको विचार परिणाम भन्दै उनले यस्तो फेसबुक स्ट्याटसमा सेयर गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले माओवादीलाई स्मार्ट पार्टी बनाउने अवधारणा अघि सारेका छन्। पुनले वर्तमान साइबर युग सुहाउँदो स्मार्ट पार्टीले मात्र अहिलेको अवस्थामा मुलुकको नेतृत्व गर्न सक्ने र पार्टी पुनर्निर्माण सम्भव भएको बताएका छन्। पार्टी सम्बद्ध महिला संगठन अखिल नेपाल महिला संघ क्रान्तिकारीले राजधानीमा आयोजना गरेको कार्यक्रममा पुनले स्मार्ट पार्टी बनाउने कार्ययोजनाको चर्चा गरे। समयअनुसार चल्न नसक्ने पार्टीहरू इतिहासमा सीमित भएका छन्। पुनले भने अहिलेको साइबर युगमा स्मार्ट पार्टी बनाउन जरुरी छ। त्यस्तो पार्टीले मात्रै आजको युगको सही प्रतिनिधित्व गर्न सक्छ, उनले यसो बताएका छन्। विश्व चौथो चरणको औद्योगिक क्रान्तिको सम्मुखमा रहेको भन्दै पुनले यस्तो अवस्थामा कम्युनिस्टहरूले डिजिटल प्रविधि र कृत्रिम बौद्धिकताको समेत प्रयोग गरेर स्मार्ट पार्टी निर्माण गर्नुपर्ने औल्याएका छन्। लेनिनले कम्युनिस्ट पार्टीहरूको निम्ति सङ्गठनको रूप सर्वथा अचुक र अपरिवर्तनशील हुन नसक्ने उल्लेख गरेको चर्चा गर्दै पुनले सङ्घर्षको स्थिति र विकासको प्रक्रिया अनुरूप सङ्गठनको रूपहरूको खोजी गरिएको बताएका छन्। यस्तै लक्षित जनसमुदाय तथा आफ्नो पार्टी र सङ्गठनमा भर पर्नुपर्ने चिनिया कम्युनिस्ट नेता माओको भनाइ अनुसरण गर्न पार्टी पङ्क्तिलाई निर्देशन समेत दिएका छन्। पुनले महिला अधिकार स्थापित गर्न र समाजमा महिलाहरूको सम्मान तथा सहभागिता वृद्धि गर्न आफूहरूको आन्दोलनले धेरै ठूलो योगदान गरेको पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीकी वैकल्पिक केन्द्रीय सदस्य कमला तुलाधार एमालेमा प्रवेश गरेकी छन्। शनिबार बिहान बालकोटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले उनलाई पार्टी प्रवेश गराएका हुन्। पछिल्लो समयमा एकीकृत समाजवादीबाट नेपाल तथा नेता तथा कार्यकर्ता एमालेमा फर्किन थालेका छन्। पार्टी र आफ्नो राजनीतिक भविष्यमाथि प्रश्न चिन्ह खडा गर्दै पार्टीका जिम्मेवार नेता तथा कार्यकर्ताहरूले नै पार्टी परित्याग गरी पुरानै दल नेकपा एमालेमा फर्कने लहर चलेको हो। एकीकृत समाजवादीको वरिष्ठ उपाध्यक्ष सहित 30 जना केन्द्रीय सदस्य र 13 जिल्लाभन्दा बढीका जिल्ला अध्यक्ष पुनः एमालेमै सहमहित भएका छन्। एमालेबाट छुट्टिएर एक वर्ष अघि पार्टी गठन गरेका नेपालले नयाँ पार्टी बनाउनु पर्नेमा नेता कार्यकर्तालाई औचित्य पुष्टि नगरी समाजवादी मोर्चा मार्फत माओवादीमा मिलाउन लागि भन्दै असन्तुष्टि समेत बढेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ललित निवास प्रकरणमा आफू सीआईबीलाई बयान दिन तयार रहेको बताएका छन्। शुक्रबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले सुन प्रकरण, ललित निवास प्रकरण तथा लडाकु शिविरमा भएको घोटाला लगायतका सबै खाले ठूला भ्रष्टाचारका घटना छानबिन गर्न शक्तिशाली उच्चस्तरीय छानबिन समिति बनाउन माग गरे। अहिले प्रकान्तरले छानबिनका कुरा आएका हुन्। उहाँहरू निल्नु न ओकेल्नुमा हुनुहुन्छ। उहाँहरू नडराउनुको भएको भए हुन्थ्यो।
म त भ्रष्टाचारका सबै फाइल खोल्नुपर्छ भन्ने पक्षमै छु। माथिदेखि नै अनुसन्धानलाई अघि बढाउनुपर्छ उनले भनेका छन्। मेरो पालामा थोरै एउटा सानो निर्णय भएको रहेछ, त्यो मेरो व्यक्तिगत कुरा थिएन। भट्टराईले भने म बयान दिन तयार छु भन्दै उनले यस्तो बताएका हुन्। उनले देशको प्रमुख कार्यकारीमाथि नै प्रश्न उठेको अवस्थामा उच्चस्तरीय र निष्पक्ष छानबिनका लागि आयोग गठन गर्नु आवश्यक रहेको उल्लेख गरे। संसदमा प्रमुख प्रतिपक्ष विपक्षी दल नेकपा एमाले उच्चस्तरीय छानबिन समिति गठनको माग गर्नु अधिकारको कुरा भएको भट्टराईको भनाइरहेको छ। साथै उनले भने सबैलाई छानबिन गर्न सक्ने हैसियत भएको आयोग भए हुन्थ्यो भन्ने हो, उनले यस्तो बताएका छन्। भट्टराईले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा आफूमाथि छानबिन अघि बढे सरकारलाई सहयोग गर्ने पनि प्रतिबद्धता जनाएका छन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीले लुम्बिनी विकास कोषको सम्पर्क कार्यालय काठमाडौँमा स्थापना गर्ने निर्णयको विरोध गरेको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै सङ्घले सो निर्णयको विरोध गरेको हो। यस्तै लुम्बिनी विकास कोषको शुक्रबारको बैठकले कोषको कार्यालय काठमाडौँमा पनि स्थापना गर्ने निर्णय गरेको थियो। विज्ञप्तिमा बुद्ध जन्मस्थल लुम्बिनी र त्यस वरपरका बुद्ध सम्पदाको विकास, प्रवर्धन, संरक्षण एवं प्रचार प्रसारमा दूरगामी प्रभाव पार्ने कुनै किसिमका नकारात्मक निर्णय नलिन लुम्बिनी विकास कोषसँग माग गरिएको छ। काठमाडौँमा सम्पर्क कार्यालय स्थापना गरी विगतमा पनि लुम्बिनीलाई ओझेलमा पार्ने प्रयास नभएको होइन, सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले भनेका छन्। लुम्बिनीको विकास र हित चाहने हो भने लुम्बिनीदेखि बाहिर अन्यत्र कुनै स्थानमा लुम्बिनीको नाममा सम्पर्क कार्यालय वा कुनै नाममा कार्यालय खोलिनु हुँदैन। यसमा हाम्रो गम्भीर विमति रहेको छ भनी यस्तो उल्लेख गरिएको छ। उनले उक्त निर्णयलाई तत्काल सच्याउन समेत माग गरेका छन्। सम्पर्क कार्यालय स्थापना गर्ने निर्णयले लुम्बिनीलाई अन्यलमा पार्ने आफूहरूको ठम्याइरहेको पनि उनको भनाइरहेको छ। जनता समाजवादी पार्टीले गैर हत्याकाण्डलाई छानबिन गर्न उच्चस्तरीय सांसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई गैर हत्याकाण्डमा सरकारले फसाउन खोजेको आरोप लगाउँदै उनीहरूले यो घटनाकै उच्चस्तरीय छानबिन हुनुपर्ने बताएका छन्। तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवलाई प्रहरीमा दर्ता भएको झिरीका आधारमा गैर हत्याकाण्डमा मुछिँदै फसाउन षड्यन्त्र भइरहेको पार्टी प्रवक्ता मनिष सुमनले बताए। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सुमनले पीडितहरूसँग सरकारले साउन 23 गते गरेको सम्झौताको पहिलो बुँदामा आफूहरूको आपत्ति समेत रहेको बताए। उक्त सम्झौतामा भनिएको छ, त्यसबेला प्रहरीमा दर्ता भएको जाहेरीमा छानबिन अगाडि बढाइनेछ, जहाँ हाम्रो पार्टीको अध्यक्षमाथि पूर्वग्राही ढङ्गले नाम राखिएको छ। 2063 चैत 7 गते मधेसी जनअधिकार फोरमले 12 दिन अगाडिको पूर्व निर्धारित कार्यक्रम अनुसार गोइरको ईसाई राइस मिलमा शान्तिपूर्ण राजनीतिक सभा आयोजना गरेको थियो। तर माओवादीको भातृ संगठन मधेसी राष्ट्रिय मुक्ति मोर्चाका महासचिव प्रभु शाह सहितको हठका कारण गैर घटना भएको जसपाले विज्ञप्ति निकाल्दै जनाएको छ। चैत्र 7 गते गैर हत्या घटनामा 27 जनाको मृत्यु भएको थियो भने 2063 माघ 1 गते जारी अन्तरिम संविधान 2063मा असहमति जनाउँदै मधेसमा उपेन्द्र यादवले मधेस विद्रोह सुरु गरेका थिए भने त्यसै अन्तर्गतको सभा गोरमा आयोजना गरिएको थियो। तत्त समयमा दर्ता गरिएको जाहेरी नै पूर्वाग्रही छन्, त्योभन्दा माथि उठेर आयोगको प्रतिवेदन समेत आएको छ। भीमदत्त राजमार्गको कैलालीको गोदावरी नगरपालिका 4 बुढी तोलामा गएको पहिरोको कारण 5 दिनदेखि सडक अवरुद्ध हुँदा यात्रुले शास्ति खेप्नु परेको छ। सोमबार राजमार्गको बुढी तोला खण्डमा गएको पहिरोको कारण सडक सञ्चालनमा आउन नसक्दा यति बेला यात्रुले शास्ति खेप्नु परेको छ भने साग तरकारी व्यापारी हैरान भएका छन्। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला जोड्ने राजमार्ग अवरुद्ध हुँदा पहाडी र तराईका जिल्लाको यातायात सम्पर्क टुटेको छ। दुईतर्फी गाडी सञ्चालन हुन नसकेपछि यात्रु 4 दिनदेखि बीच बाटोमै अल्पत्र परिसकेका छन्। विभिन्न कामले पहाडबाट तराईमा आउने नागरिकले 1 घण्टाको उकालो ओह्रालो बाटो छिचोलेर वल्ल अर्कैपट्टि पुगिरहेका छन् भने सुदूरपश्चिमका पहाडी जिल्लामा जाने एकमात्र राजमार्ग भएको र यसको कुनै वैकल्पिक बाटो नहुँदा आफूहरूले धेरै दुःख पाइरहेको भन्दै सरकारले वैकल्पिक बाटोको व्यवस्थापन गर्नुपर्ने माग यात्रुहरूले राखेका छन्। मनसुनको न्यून चापीय रेखा नेपाल नजिक सरेपछि आज देशका धेरै स्थानमा मध्यम भारीदेखि धेरै भारी वर्षाको पूर्वानुमान छ। सोही अनुसार देशका मुख्य नदी र त्यसका सहायक नदीहरूमा जलसतह पनि उल्लेख्य बढ्ने पूर्वानुमान छ। बाढी पूर्वानुमान महाशाखाले आज सप्तकोशी, तामोर, अरुण, दुधकोशी, तामाकोशी, सुनकोशी, नारायणी, त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्दी, सेती, काली गण्डकी, कर्णाली, भेरी पश्चिम, सेती, महाकाली, कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीमा जलसतह बढ्ने जानकारी दिएको छ। यी मध्ये बागमती नदीको जलसतह सतर्कता तह पुग्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। आज काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक आसपास भई बहने ससाना नदीहरूमा बाढी आउन सक्ने भएकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यस्तै इस्लाम झापा, इलाम, झापा, सङ्खुवासभा, भोजपुर, दोलखा, रामेछाप, सिन्धुली, काभ्रे, प्लानचोक, मकवानपुर, रौतहट, पार्सा, बारा, चितवन, नुवाकोट, रसुवा, धादिङ, गोरखा, लमजुङ, तनहुँ, रुकुम पूर्व, रुकुम पश्चिम, जाजरकोट, सल्यान, सुर्खेत, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, डडेलधुरा र आसपास भई बहने केही ससाना नदीहरूमा पनि आकस्मिक बहावको जोखिम रहने पूर्वानुमान रहेको छ। यसका साथै मोरङ, सुनसरी, पाँचथर, ताप्लेजुङ, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, कास्की, स्याङ्जा, पर्वत, म्याग्दी, बागलुङ, नवलपरासी, बसोपो, नवलपरासी, बसोप, रूपन्देही, कपिलवस्तु, गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठान, दाङ, रोल्पा, डोटी, अछाम, दार्चुला, बैतडी र आसपास भई बहने केही ससाना नदीहरूमा बहाव बढ्न सक्ने पूर्वानुमान रहेको छ। भोलि र पर्सि बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश भई बहने ससाना नदीहरूमा जलसतहले सतर्कता पार गर्ने र बाढी आउने सम्भावना रहेको छ। महाशाखाले नदी खोलाका तटीय क्षेत्र, पहिरो जान सक्ने भिरालो जमिन, डुबानमा पर्न सक्ने क्षेत्र र सडक यात्रा गर्दा सतर्कता रहन अनुरोध गरेको छ।